आहुतिजीलाई छोटो परिचय गराउन चाहन्छु। उहाँ खासमा उहाँको विस्तृत परिचय नै आवश्यक छैन। यहाँहरूले उहाँको एकदमै समसान्दर्भिक र सारगर्भिक दलित आन्दोलनको विषयमा लेख रचनाहरू पढिरहनु भएको छ र उहाँले नेपालको दलित आन्दोलन, नेपालमा दलितहरूको अवस्था र यसको समग्र सामाजिक, राजनीतिक, आर्थिक परिदृश्यमा यसको महत्त्व र स्थानको बारेमा कलम चलाउनुहुन्छ र उहाँको कारणले हामीले यसको बारेमा नजिकबाट यो विषयलाई बुझ्न पाइरहेछौँ। र आज म योभन्दा अगाडि अर्कोपट्टिको सेसनमा थिएँ, त्यहाँ प्रश्न र उत्तरहरूको बारेमा बडा रमाइलो ढङ्गले बहसहरू कुराकानी भइरहेको थियो र त्यसबाट मैले केही सिक्ने पनि अवसर पाएको छु र त्यो सिक्ने कुरालाई यसमा यो सेसनमा म अलिअलि उपयोग पनि गर्ने प्रयास गर्छु। त्यो उपयोग कसरी भने म आफूले कम बोल्ने प्रयास गर्छु र आज यहाँहरू सबैको चासो अथवा यहाँहरू सबैको आशय चाहिँ आहुतिजीबाट दलित आन्दोलन, दलितहरूको नेपालमा अवस्था र जातको विषयमा हामी सामान्य रूपमा कसरी हेर्छौँ र यसको अन्तर्वस्तुलाई कसरी बुझ्ने भन्ने यहाँहरूको सबैको चासो हो र त्यो चासोलाई र यहाँहरूको त्यो अभिरुचिलाई चाहिँ सकेसम्म सम्मान गर्ने प्रयास गर्छु र मसँग चार पाँचवटा केही प्रश्नहरू छन् जसको आधारमा म आजको यो कुराकानीलाई अगाडि बढाउने प्रयास गर्नेछु। र यसबिचमा यसपछि हामी लगभग आधी 45 मिनट जतिको हामी कुराकानी गर्छौँ जसमा आहुतिजीले मुख्य रूपमा बोल्नुहुनेछ र त्यसपछि यहाँहरूको प्रश्न पनि लिने प्रयास गर्छु म। र आहुतिजीलाई पनि मेरो अनुरोध के भने मैले बिचमा यदि मैले प्रश्नमा केही कुरा समेट्न सकिनँ अथवा मेरो प्रश्न चाहिँ सही दिशामा गएन भने उहाँले मलाई सिकाएर यो प्रश्न चाहिँ यसरी सोध्नु पर्थ्यो भनेर पनि भन्न सक्नुहुन्छ। म सबैभन्दा पहिला कुरा कहाँबाट सुरु गर्न चाहन्छु भने केही समय अगाडिको अन्तर्वार्तामा आहुतिजीले आफ्नो व्यक्तिगत अनुभवलाई देखाउँदै त्यसको चर्चा गर्दै आफ्नो विद्यालयको अन्तिम दिनमा एसएलसी पास गर्नुभन्दा अगाडि अथवा गरेपछि विद्यालय छोड्ने दिन चाहिँ त्यो विद्यालयमा पानी खानलाई विद्यार्थीहरूलाई राखिएको गाग्रो लातले हानेर फुटाएर म स्कुलबाट बाहिर हिँडेँ भनेर भन्नुभएको छ। त्यो प्रसङ्ग चाहिँ मलाई असाध्यै रोचक लागेको थियो। त्यो गाग्रो फुटाउनुको उहाँको अर्थ र त्यो गाग्रो फुटाएर त्यो दिन विद्यालयबाट बाहिर निस्किँदाखेरिको उहाँको अनुभवको बारेमा म केही कुरा उहाँको मुखबाट सुन्न चाहन्छु।
यसमा लामो सैद्धान्तिक कुरा केही छैन, वैचारिक कुरा केही छैन। मतलब स्कुलमा एउटा गाग्रो थियो, त्यो गाग्रोको ठेक्का चाहिँ बाले दाइले लिनुहुन्थ्यो। बच्चादेखि त्यहाँ दलित विद्यार्थीहरूलाई त्यहाँ पानी उभाएर खाने अधिकार हुँदैन थियो। त्यस कारणले मैले चाहिँ स्कुलमा कहिले पनि पानी खाइनँ। त्यसपछि त्यो तृष्णा मेट्नलाई अलिक ठुलो पनि भइयो, स्कुल जान भोलिपल्टदेखि आउन नै पर्दैन भनेपछि फुटाएर हिँड्या हो। त्यो एक प्रकारको त्यति बेला गरिएको एउटा विद्रोह जस्तो खालको परिघटना थियो, त्यति मात्रै हो त्यो कुरा। अब मलाई कस्तो लाग्दछ भने सबै प्रकारका उत्पीडितहरूको हृदयमा कुनै न कुनै स्तरको यस प्रकारका विद्रोह भावहरू हुन्छन्। कसैले प्रकट गर्न वातावरण मिल्छ, कसैलाई मिल्दैन। कसैले आफू ध्वस्त हुने स्तरसम्म पनि प्रकट गर्छ, कसैले गर्दैन। कसैले गरेको हुन्छ तर कहिलेकाहीँ देखिँदैन। कुरा यति मात्रै जस्तो लाग्छ।
अब योसँग जोडिएको हामी विशेष गरेर जातको कुरा गर्छौँ र यो जातको कुरासँग जोडिएको चाहिँ एउटा मानसिकता के देखिन्छ भने जस्तै मानिसहरूले के भन्छन् भने यो जातपातको कुरा चाहिँ अब अलिक पुरानो कुरा भयो, हामी जातमा अल्झेर बस्नुहुन्न, यो जातबाट अलि माथि उठ्नुपर्छ, यसबाट बाहिर निस्किनुपर्छ, आउट एन्ड बियोन्ड हुनुपर्छ हामी। र यो जातपातको कुरा अबको आधुनिक जमानामा गर्नुभन्दा हामी अरू नै कुरा गरौँ भनेर मान्छेले यो जातको कुरालाई पन्छाउनुपर्छ भन्ने एउटा धारणा छ। त्यो वास्तवमा अहिलेको समग्र परिस्थितिलाई हेर्दाखेरि र जात र समाजको बिचको सम्बन्धलाई केलाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? यो जातपातको कुरा साँच्चै नै हामीले गर्न आवश्यक छैन जस्तो लाग्छ कि जातको कुरा अहिले पनि सान्दर्भिक छ, हामीले समाजमा यसलाई यसरी बुझ्नुपर्छ भन्ने तपाईँको विचार के छ?
पहिलो कुरा, हरेक सभ्यताहरूको आफ्नो एउटा इतिहास हुन्छ, अर्थतन्त्र हुन्छ। हिन्दू समाज र हिन्दू शासकहरूद्वारा शासित समाजमा जात एउटा वर्ग पनि हो, जात एउटा सौन्दर्य दृष्टि पनि हो र जात समग्र समाजको स्वरूप हो। त्यसकारणले गर्दा भर्याङका खुड्किला सामान्यतः 7वटा हुने गर्छन् गाउँमा। हामी पुग्ने त माथिल्लो खुड्किलामै हो, तर तल्लो खुड्किला नटिकिकन जाने भन्यो भने त्यो हास्यास्पद कुरा, माथि नजाने कुरा। त्यसकारणले हामीले जातमा आधारित कुरा नगर्नेतिर जाने हो, तर जातबाट सृजित समग्र विभेदकारी, अन्यायमा आधारित, अत्याचारमा आधारित र अपमान र बहिष्कारमा आधारित समाज व्यवस्थालाई भत्काएर त्यहाँ पुग्ने हो। त्यसकारणले मेरो भनाइ के छ भने अहिले नेपालमा पुँजीवादी समाज मूलभूत रूपमा भयो भन्छन्, मलाई पनि त्यस्तो लाग्छ। तर नेपालमा पुँजीवाद पनि जातमा आधारित आउँदैछ। जस्तो कि म छोटोमा चर्चा गर्न चाहन्छु, नेपालका सबभन्दा पहिलाका परम्परागत सञ्चारकर्मीहरू को हुन् भन्यो भने दलितहरू, जो कटुवालका रूपमा उनीहरूले एक ठाउँबाट सबै गाउँलेहरूलाई कराएर डाक्ने गर्थे, बोलाएर डाक्ने गर्थे। मिसन पत्रकारिता गर्ने पनि अथवा मिसन सञ्चारमा हिँड्नेहरू पनि सुरुमा दलितहरू नै हुन्। गन्धर्वहरूका गीतहरू त्यो मिसन पत्र सञ्चार नै थियो। अब सामन्तवादमा हुँदाखेरि त्यो सेवाको विषय थियो, त्यसकारणले त्यो सबभन्दा तल पारिएको मान्छेले गर्नु पर्थ्यो। जब हामी अहिले आधुनिक युग, पुँजीवाद जे जे भने पनि, आफूलाई सजिलो लाग्ने शब्दमा जे जे भने पनि, अहिले सञ्चार गृहहरू कसको हातमा छन् र पत्रकारहरू को छन्? त्यसमा श्रमजीवी भन्ने एउटा छ क्यारे शब्द। त्यहाँ श्रमजीवी पत्रकारभित्र त केही दलितहरू होलान्, रिपोर्टर वा कसमस विश्वकर्मा जस्ता एकाधजना पत्रकारै पनि होलान्, ठुलै पत्रकार पनि होलान्। नत्र भने सञ्चार गृह पुरै हिजो जसले त्यो पेसा गर्नै हुँदैन, त्यो त तल परेको मान्छेले गर्ने भन्थे, तिनीहरूको हातमा गयो। अब हिजोसम्म जुत्ता छुनै नहुने मानिसहरू जो थिए, जो समाजमा थिए, मलाई उनीहरूको नियतप्रतिको मेरो केही पनि कुरा छैन, व्यवस्थाको कुरा। जस सार्कीहरूले जुत्ता बनाउँथे, अब आज जब जुन बेलामा जुत्ता बनाउने काम सेवाको विषय थियो त्यो बेलामा उनीहरूले गरे। जब उद्योगको विषय बन्यो, पैसा कमाउने विषय बन्यो, अब अहिले मनिषा कोइरालाको ससुराहरूले लेदर विङ्स भन्ने जुत्ता कारखाना चलाउँछन्। उहाँहरू दाहाल थरको हुनुहुन्छ र बाहुन हुनुहुन्छ। दाहाल थरको हुने बित्तिकै बाहुन हुने चाहिँ होइन, तर बाहुन नै दाहाल थरको हुनुहुन्छ। त्यसै गरी फिट राइट भन्ने पनि त्यही हो, श्रेष्ठ जुत्ता भन्ने पनि त्यही हो। अर्को एउटा खुल्या छ अहिले, एउटा ठुलै चर्चित एकजना प्रसाई ब्राह्मण परिवारले खोल्या छ, शिखर सु इत्यादि। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने नेपालमा सामन्ती समाज मात्रै जातमा आधारित होइन, बरु अब अहिले जो पुँजीवाद आउँदैछ त्यो पनि जातको गन्धसहित, त्यसको पर्याप्त प्रभावसहित नेपालमा आउँदैछ। मलाई त यस्तो लाग्दैछ कि यो जात व्यवस्थालाई भत्काउने यात्रा अब पनि सुरु हुँदैन भने आफ्नै प्रकारका पार्टीहरूले भन्ने गरेको जुनसुकै समाजवाद आए पनि त्यो जातमा आधारित हुन्छ, त्यसको प्रभावसहित समाजवाद, जातको प्रभावसहितको समाजवाद। कम्युनिस्टहरूले भन्ने गरे जस्तो वैज्ञानिक समाजवाद पनि जातमा आधारित वा जातको प्रभावसहितको, विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गरेको समाजवाद पनि जातको प्रभावसहितको हुनेवाला छ। त्यसकारणले अब तपाईँले अघि प्रश्न उठाउनुभयो दलितहरूको भनेर, मलाई चाहिँ के लाग्छ भने यो दलितहरूको प्रश्न मात्रै होइन, यो हिन्दू समाज अगाडि बढ्छ कि बढ्दैन भन्ने प्रश्न हो। हिन्दू परम्पराबाट आएको समाज अगाडि बढ्छ कि बढ्दैन यो? जस्तो कि अहिले अधिकांश जुत्ता कारखाना खोल्नेहरू पैसा कमाउन चाहन्छन्, उनीहरू परम्परागत कथित उपल्लो जातकै हुन्। नेपालमा 2 करोड 64 जोर खुट्टाहरू छन् सामान्य जनसङ्ख्या मान्दा, तर नेपालमा वर्षमा 12 लाख जोर मात्रै जुत्ता उत्पादन हुन्छ। किन? किनकि 50 लाखको हाराहारीमा रहेका दलितहरूले किनेर जुत्ता लाउन सक्दैनन् छालाको। त्यस्तै गरी किसानहरू अरू अरू अरू। जब देशमा रहेको 13-14% मानिसहरूले छालाको जुत्ता किनेर लाउँदैनन् भने त्यो मनिषा कोइरालाको ससुराको जुत्ता कारखानाबाट जुत्ता बन्ने क्रम थपिन्छ कि घट्छ? यथावत रहन्छ। उहाँले पैसा कमाउन सक्नुहुन्न धेरै। त्यसैले यो त समग्र अर्थतन्त्र, समग्र समाज अगाडि बढ्छ कि बढ्दैन भन्ने प्रश्न हो।
महिलाहरू घरबाट निस्किन्छन् कि निस्किँदैन भने त्यो पुरुषको पनि समस्या हो। महिलाहरू जबसम्म घरबाट निस्किँदैन पुरुषले दुःख पाइरहन्छ। उसलाई भ्रम त हुन्छ, म एकदम फुर्ती फार्तीमा छु, श्रीमतीलाई दलेर खाएको छु भन्ने त पर्छ, तर वास्तवमा उसले दुःख पाइरहेको हुन्छ, सिङ्गो समाज अगाडि बढ्दैन। त्यस कारण यो दलितको प्रश्न भनेर मात्रै अब छलफल हो जस्तो मलाई लाग्दैन।
यो परम्परागत पेसा र दलितहरूको अवस्थाको बारेमा कुरा गर्दाखेरि म यहाँलाई फेरि यहाँको व्याख्यालाई आधार मानेर म अर्को प्रश्न के गरौँला भने यसरी पेसाहरूको विविधीकरण हुने, समाज आधुनिक खालको पेसा प्रणाली अथवा आधुनिक खालको परिस्थितिमा ढल्दै जाने कुराले त वास्तवमा दलित र गैर दलितहरूको बिचको जुन सामाजिक सांस्कृतिक जुन विभेदको अवस्था छ त्यसलाई कम गर्नमा सघाउने पुर्याउला नि, होइन र?
यसका दुईटा पाटाहरू छन्। पहिलो कुरा, जुन यो पेसा भन्ने चाहिँ हिन्दू समाजमा यो वंशानुगत पेसा, अरू समाजमा जसरी पेसा भनेको दाजुले एउटा पेसा, भाइले एउटा पेसा गर्न पाउने हुन्छ, हिन्दू वर्ण व्यवस्थामा आधारित पेसा भनेको चाहिँ नि वंशानुगत पेसा हो र त्यो अनुल्लङ्घनीय हो, पहिला उल्लङ्घन गर्न पाइँदैन थियो। त्यस कारणले त्यसको सिङ्गो वंश नै त्यो पेसाबाट जीवन अगाडि बढाएर आएको हुनाले अब आधुनिक पेसामा जाँदाखेरि पनि उनीहरूको निम्ति त्यसमा अग्राधिकार दिनुपर्ने हुन्छ, किन उसको स्पेसलिटी त्यही छ। उसलाई प्रोफेसर बनेर कमाउला भन्ने भन्दा सजिलो बाटो के हुन्छ त उसलाई अगाडि बढाउन भन्यो भने उसको वंशानुगत रूपमा गर्दै आएको पेसाबाट अगाडि बढ्न उसलाई सबभन्दा सजिलो हुन्छ। लाहुरेको छोरालाई लाहुर जाने सपना देख्न जति सजिलो हुन्छ अर्कोलाई हुँदैन। पुरेतको छोरालाई पुरेत्याइ गर्ने भनेर सपना देख्न जति सजिलो हुन्छ अर्कोलाई हुँदैन। पेसा छनौट गर्ने स्वतन्त्रता दिने कुरा हो, तर परम्परादेखि गर्दै आएको पेसामा उसलाई अग्राधिकार दिने हो ताकि अगाडि बढ्न उसलाई सजिलो होस्। उसले गर्ने नगर्ने अर्कै कुरा हो, हैन। अब यसले अन्तर्घुलनमा सहयोग गर्दछ भन्ने कुरा चाहिँ के हो भने अन्तर्घुलनमा सहयोग त गर्दछ, तर दलित जति सबैलाई मजदुर बनाइदिने, हिजोका गैर दलित भित्रका मान्छेहरू चाहिँ सबै पुँजीपति बन्ने भएपछि के को अन्तर्घुलन हुन्छ त्यहाँ? तपाईँ हेर्नुभयो भने हिजोको गैर दलित भित्रको माथि परेका समुदायबाट मात्रै पुँजीपति आउने हो र हिजोको दलित परिवारभित्रका मान्छे चाहिँ आधारभूत रूपमा 90% भन्दा मजदुर मात्रै हुने भएपछि यो अन्तर्घुलनको खासै अर्थ छैन। आर्थिक क्षेत्रमा पहुँच बिनाको, राजनैतिक क्षेत्रमा पहुँच बिनाको अन्तर्घुलन भनेको यो चाहिँ बेमेल हुँदा हुँदै दम्पति भएर बस्ने भने जस्तै। अन्तर्घुलन त त्यहाँ छ, सधैँ सँगै खान्छन्, सँगैसँगै एउटै बेडमा पनि बस्छन्, तर त्यो कस्तो अन्तर्घुलन भन्यो भने त्यो विचित्रको पीडादायी हुन्छ नि त, त्यस्तै हो यो।
जस्तै अब अलिकति प्रसङ्ग मोड्दाखेरि हामीले विगत 15-20 वर्षको अवधिमा नेपाली समाजको रूपान्तरणको प्रक्रिया खासमा छिटो छिटो गइरहेको देखिरहेछौँ। कहिलेकाहीँ त अलि हामीले अनुमान गरे भन्दा अथवा आशा गरे भन्दा अगाडि पनि छिटो द्रुत गतिमा पनि गइरहेछ। जस्तै नेपालमा सशस्त्र द्वन्द्व भयो माओवादी विद्रोही र राज्य बिचको, र त्यस्तै गरेर त्यसपछि दोस्रो जनआन्दोलन भयो र अहिले संविधान निर्माणको प्रक्रिया अगाडि बढेर एक हिसाबमा समापन पनि भएको छ। संविधान देशले नयाँ संविधान पायो। यो सबै परिवर्तनहरू हेर्दाखेरि हामीले आज हामी जहाँ थियौँ 10-15 वर्ष अगाडि फर्केर हेर्दाखेरि हामीलाई नै आश्चर्य लाग्ने खालका परिवर्तनहरू भएका छन्। जस्तै नेपाल चाहिँ मूलत हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्रको रूपमा परिवर्तन भएको छ। एकात्मक प्रणालीबाट हामी सङ्घीय प्रणालीमा गएका छौँ। राजतन्त्रबाट गणतन्त्रमा मुलुक गएको छ र विशेष गरेर केन्द्रीकृत र एकात्मक व्यवस्था चाहिँ अहिले समावेशी सहभागितामूलक व्यवस्थाको रूपमा हामीले संविधानमा परिभाषित भएको देखेका छौँ। अब यो सबै द्रुत गतिमा भएका यी परिवर्तनहरूमाझ नेपालको दलितहरूको अधिकार रक्षाको आन्दोलन अथवा उहाँहरूको समावेशिता, सहभागिता, अधिकारको आन्दोलन अहिले कुन मोडमा उपलब्धि अथवा उपलब्धिविहीन कुन मोडमा कस्तो अवस्थामा छ भन्ने बारेमा बताइदिनुहोस् न।
नेपालमा दलितहरूको प्रश्न र महिलाहरूको प्रश्न करिब करिब उस्तै छ, त्यसको घनत्व फरक होला। नेपालको अहिलेको सबभन्दा प्रगतिशील मान्छेले दलित प्रश्नलाई कसरी हेर्छ भन्यो भने सहानुभूतिको नजरले हेर्छ। एउटा काल थियो उपेक्षाको नजरले हेर्ने, दमनको नजरले हेर्ने, देवकोटा काल आयो, हाम्रो मुनामदन लेख्ने देवकोटा काल, त्यहाँ सहानुभूति होइन दयाको नजरले हेर्ने, कमसेकम उपेक्षा दमन होइन दयाको नजरले हेर्ने होइन, सियोले मलाई पनि घोच्यो भनेर कविता लेख्ने जमाना सुरु भयो। र अहिलेको प्रगतिशील जमात क्रान्तिकारी भन्ने जोसुकै होस्, यो प्रगतिशीलभित्र हालेँ मैले, प्रगतिशील जमात जो नेपाली समाज पुगेको छ त्यो चाहिँ दलित मुद्दालाई, महिला मुद्दालाई सहानुभूति गर्ने स्तरमा पुगेको छ। कुनै समिति बनाउँदाखेरि महिलालाई उपाध्यक्ष बनाउनेसम्म भयो यो समाज। यो राष्ट्रपति भने चाहिँ यो अर्कै हो, होइन, त्यो अर्कै प्रसङ्ग हो, त्यो नियमित प्रक्रिया होइन, त्यो अर्कै कुरा हो। अनि दलितलाई चाहिँ समितिको सदस्य बनाउने ठाउँमा पुग्यो। यो दलितलाई कोषाध्यक्ष बनाउने ठाउँ पनि पुगेको छैन, किन 36 सालमै महिलाहरूलाई कोषाध्यक्ष बनाउने ठाउँ पुग्यो आन्दोलन, अहिले उपाध्यक्ष बनाउने ठाउँ पुग्यो। दलितलाई चाहिँ अहिले कुनै समितिको सदस्य बनाउने ठाउँमा पुग्यो। यो कोषाध्यक्ष बनाउने ठाउँमा कहिले पुग्छ, उपाध्यक्ष हुँदै अध्यक्ष बनाउने ठाउँमा कहिले पुग्छ, यो धेरै कुरा बाँकी छ। अब संविधानमा पनि त्यही कुरा भएको छ। संविधानमा एउटा गजबको कुरा के भएको छ त भने नेपालको दलित आन्दोलन अहिले संसारमा करिबन 20 करोड दलितहरू छन्। इन्डोनेसियाको बाली टापुमा भएको 28 लाखलाई पनि गन्ती गर्दा 20 करोड जति दलितहरू छन्। ती 20 करोड दलितहरूको बिचमा जे आन्दोलन चलिराखेको छ त्यसमध्ये सबभन्दा हिरो आन्दोलन चाहिँ नेपालकै, हिरो भनौँ न बुझ्नलाई, नायक आन्दोलन चाहिँ नेपालकै। 1900 करिब 42, 43 र 49सम्म भन्दा नि हुन्छ, 51सम्म भन्दा नि हुन्छ, त्यो बेलासम्म भारतीय दलित आन्दोलन चाहिँ हिरो थियो। तर अम्बेडकरको, म चाहिँ भाषा अलि फरक प्रयोग गर्छु, अम्बेडकरको वैचारिक रूपमा पतनपछि, अब मैले पहिलोचोटि यो शब्द प्रयोग गरेँ, किन अम्बेडकर भनेको चाहिँ ग्रेट आइडिया पनि हो, ग्रेट ट्रेजेडी पनि हो। उहाँ महान चिन्तक हो जात व्यवस्थाको बारेमा, अर्कोतिर उहाँ जवाहरलाल जस्तो ब्रिटिस साम्राज्यवादको एक प्रकारको कम्युनिस्टहरूको भाषामा भन्दा चाकर र त्यति बेलाको भारतीय सामन्तवादको चाहिँ प्रतिनिधि, त्यसलाई मनपर्ने व्यवस्थाभित्र दलित मुक्ति खोज्नुभयो क्या उहाँले, अम्बेडकरले, जुन कुरो वाहियात कुरा थियो। किनकि उहाँ हाइगेट चिहान पनि पुगेर आइसकेका मान्छे, लन्डनमै पढ्नु भएको थियो जहाँ मार्क्सको समाधि छ। र उहाँले एक ठाउँ के भन्नुभएको छ भने मार्क्स चाहिँ इन्डियामा जन्मिएको भए वर्गको विश्लेषण अलग ढङ्गले गर्नुहुन्थ्यो, उहाँ त आफै इन्डियामा जन्मिनु भएको थियो नि, उहाँले त गर्न कसले छेक्थ्यो र, तर उहाँले गर्नु भएन। त्यस कारणले उहाँको राजनीतिक दिशा र दार्शनिक दिशा चाहिँ ट्रेजेडीमय भयो, त्रासदीमय भयो। त्यो बेलासम्म उहाँ नायक हुनुहुन्थ्यो। त्यसपछिको यो 20 करोडको दलित आन्दोलनको नायक नेपाली दलित आन्दोलन र नेपालको गैर दलितहरू जो राजनीतिका हर्ताकर्ता छन् उनीहरू उदार चरित्रका दलितहरूमाथि उत्पीडनकारीहरू, उदार चरित्रका, चरित्रको हिसाबले उनीहरू उदार छन् तर उत्पीडनकारी चाहिँ हुन्। त्यस्तो किन भने इन्डियामा एउटा कम्युनिस्टले वा इन्डियामा एउटा काङ्ग्रेस आइले वा कुनै पार्टीले दलित मोर्चा खोलिदियो भनेर कल्पना पनि गर्दैन। तर यहाँ खुलेका कम्युनिस्ट, नकम्युनिस्ट अथवा पूर्वपञ्चहरूको पार्टी वा काङ्ग्रेस विभिन्न पार्टीबाट गएर जन्मिएका मधेसवादी पार्टी, सबै पार्टीले दलित मोर्चा नखोली नहुने ठाउँ पुग्यो नेपालमा, नखोली नहुने। र दक्षिण एसियाको पहिलोचोटि संविधानको मौलिक हकमा दलित हक भन्ने उल्लेख भयो। त्यो चाहिँ ऐतिहासिक कुरा हो। भारतमा दलित शब्द संविधानमा स्वीकार गरिएको छैन। संविधानले सम्बोधन गर्नुपर्ने सामाजिक समूहको रूपमा भारतमा स्वीकार गरिएको छैन। त्यहाँ सेड्युल कास्ट भनेर सबै खालका जातको एउटा सूची बनाएर त्यहाँभित्र अलिअलि आरक्षण बाँड्ने काम भएको छ। तर यहाँ मौलिक हक अन्तर्गत त्यो सृष्टि गर्न नेपालको गैरदलितभित्रको प्रगतिशील हिस्साको उदारता त्यहाँसम्म प्रकट भएको छ। त्यसकारण नेपालका गैरदलितहरू पनि दलितहरूको सन्दर्भमा सोच्ने नायकहरू नै हुन् र नेपालको दलित आन्दोलन पनि 20 करोड संसारका दलितहरूको नायक आन्दोलन नै हो, दलित आन्दोलन पनि। यसरी हेर्दा अब यो संविधानमा भएको व्यवस्थालाई हेर्दा के छ भने अब केही कुरामा लाजै नमानिकन काटे, लाजै नमानेर के त्यो अब म भन्छु के पनि लाज मानेनन् भनेर। अब दलितहरूका सन्दर्भमा क्षतिपूर्तिको सिद्धान्तको कुरा गरिएको थियो, यो स्वाभाविक, कसको काट्ने भनेर भने तिनीहरूले।
यी संविधान बनाउने हर्ताकर्ताले कसको काट्ने भने हामीले के भन्यौँ भने, म सहितले के भन्यो भने, अब राष्ट्रपतिले यतिजना मनोनित गर्न पाउने भने चाहिँ कसको काट्ने भने, संविधान सभामा 26 जना चाहिँ मन्त्री परिषदले मनोनित गर्ने भने चाहिँ कसको काट्ने भने, यो त क्षतिपूर्ति भने त काट्ने सिद्धान्तै होइन नि, जहाँ आवश्यक छ त्यहाँ दिने सिद्धान्त हो। अरू सबैले पढ्ने, अब बच्चालाई चाहिँ अलि मिठो गरी चाहिँ लिटो खुवाउनु पर्छ भने कि बुढाको काट्ने भने हो। अहिले वृद्ध भत्ता दिँदै आएको चाहिँ बच्चाको काटेर दिया हो, त्यसरी परिभाषित गर्न मिल्छ। यो त कुनै हास्यास्पद कुरा हो, समाजशास्त्रमा मिल्दै नमिल्ने कुरा हो, राजनीति शास्त्रमा मिल्दै नमिल्ने कुरा हो। त्यो तर्क पनि तिनीहरूले गरे र क्षतिपूर्तिको पुरै काटिदिए तिनीहरूले। अब अर्को कुरा के गरे भने भूमि दिने रे कानुन बनाएर दिने भने, अब मौलिक हकमा संसारमा काहीँ कानुन बनाएर भनेर लेखिन्छ त संविधानमा? अनि संविधानविदहरू थिए त्यहाँ 3-4 जना, उनीहरूको बिचमा म गएँ। एउटा मेरो म डेरा बसेको घरवाला नै थिएँ कि एकजना चाहिँ, मैले भने, उहाँले के भन्नुभयो भने यो कानुन बनाई लेखिएन भने त राज्यले बजेट बनाउनु पर्ने कुरामा त कानुन त चाहिहाल्यो नि, उहाँले भन्नुभयो। मैले भने संविधानको मलाई एउटा त्यस्तो बुँदा देखाइदिनुहोस् जहाँ बजेट खर्च हुँदैन लागू गर्दाखेरि। संविधानमा त्यस्तो कुनै बुँदा देखाइदिनु पर्यो जहाँ बजेट खर्च नभइकन लागू होस्, त्यस्तो हुन्छ त? त्यो त हुनेवाला छैन। कानुन बनाएर यिनीहरूले किन लेखे भन्दाखेरि भोलि कानुन बनाएर घटाउन सकियोस् भनेर क्या। अब आज चाहिँ सकेनन्, त्यो बुँदै हटाउन सकेनन् ती उदार नेताहरूले के, उदारै हुन् फेरि, साँच्चै भनेको मैले कुनै खिसी गरेर मतलब व्यङ्ग्य गरेर नि होइन, तिनीहरू इन्डियनभन्दा एकदम उदार हुन्, पाकिस्तानीभन्दा, श्रीलङ्काभन्दा, त्यहाँका मान्छेहरूभन्दा ती उदारै छन् फेरि, कोही त क्रान्तिकारी पनि छन्। तर तिनले के गर्यो भने त्यो कानुन बनाई कानुन बमोजिम भन्ने हाले भोलि घटाउनलाई हो, घटाउनलाई। अनि मैले के भने भने त्यो संविधानविदलाई मलाई त्यस्तो संसारको कुनै एउटा त्यस्तो कानुन संविधान देखाइदिनुहोस् जहाँ मौलिक हकको बुँदा मै कानुन बमोजिम भनेर लेखा हुन्छ। भनेपछि हाम्रो नेपालको सापेक्षता भन्छ, हेर्नु, सापेक्षताको सिद्धान्त जन्माइहाल्छ उसले, होइन, जन्माइहाल्छ आवश्यक रूपमा। मतलब उदारभित्र त्यति कुटिलता भएर तैपनि संविधानमा दक्षिण एसियामा कहीँ पनि व्यवस्था नभएको स्तरका मुद्दाहरू दलितहरूको बारेमा परेका छन्। अब मेरो भाषामा भन्ने हो भने यो चाहिँ उदार चरित्रको दलितहरूको सन्दर्भमा सुधारवादी संविधान हो। दलितको सन्दर्भमा मात्रै भन्दा उदार चरित्रको तर सुधारवादी संविधान हो यो। यसबाट के हुन्छ त भन्यो भने एक हुल दलितहरूलाई यसले मध्यम वर्ग बनाउँछ, एक हुललाई त्यो कति पर्सेन्ट बनाउला, 5% 10% दलितहरूलाई मध्यम वर्ग बनाउँछ र 90% दलितहरूलाई चाहिँ हिजोको जस्तो हिजोको सामन्ती नारकीय श्रमजीवी थियो भने अहिलेको स्वतन्त्र श्रमजीवीमा त्यसले। र यो संविधान जस्ताको तस्तै लागू गर्ने हो भने र यसमा थप पछि आउने राज्य सत्ता र यहाँको बौद्धिक जमात सबैले हस्तक्षेप नगर्ने हो भने यो छुवाछुत भेदभाव न्यूनतम पनि 50 वर्ष हट्दैन, अझै हट्दैन।
धन्यवाद। यही प्रश्नसँग जोडेर र यहाँको चाहिँ यसको व्याख्यासँग जोडेर म अर्को कुरा के सोध्न चाहौँला भने, जस्तै योभन्दा अगाडिको एउटा सेसनमा हामीले संविधानका विषयमा कुरा गर्दा प्रोफेसर पीताम्बर शर्माले भनिरहनु भएको थियो दलितहरूको इस्यु विषय चाहिँ एकजना वक्ता सायद पीताम्बर शर्मा हुनुहुन्छ, उहाँले भनिरहनु भएको थियो दलितको मुद्दा चाहिँ वास्तवमा विविध छ, जस्तै पहाडी दलित र मधेसी दलितहरूमा फरक फरक विषयहरू छन्, त्यसै गरेर दलितहरूभित्र पनि अनेकन समस्या छन्। त्यस कारणले दलितको मुद्दालाई विषयलाई चाहिँ हामीले ब्ल्याङ्केट अप्रोचमा यसलाई एउटा सबैलाई ब्ल्याङ्केट अप्रोचमा हेर्न नमिल्ला भन्ने खालको, सबैलाई एकै ठाउँमा राखेर हेर्न नमिल्ला भन्ने खालको कुरा भइरहेको थियो। जस्तै यो संविधानको विषयलाई बिट मार्नुभन्दा अगाडि म यहाँलाई नेपालको दलित आन्दोलन अथवा दलितहरूको अधिकारको विषयमा सुल्झिसकेका विषयहरूलाई छोडेर सुल्झन बाँकी रहेका विषयहरू 1, 2, 3 कुन कुन हुन् जसलाई राज्यले सम्बोधन गर्नुपर्छ भनेर हामीले भन्यौँ भने तीनवटा यस्तो बुँदा बताइदिनुहोस् न।
पहिलो कुरा, योभन्दा पहिले तपाईँले अघि प्रश्न बनाउँदाखेरि भूमिकामा भनेको कुरामा आउँछु। त्यो के भने नेपालमा चाहिँ मधेसको छुट्टै, दलितहरूभित्र पनि भेदभाव छुट्टै, त्यस कारणले एउटै प्याकेजमा राखेर हेर्नु हुँदैन कि वा इत्यादि भनेर डाक्टर पीताम्बरले भन्नुभएको छ। मेरो कुरा त्यस्तो छैन। नेपालमा मधेसभित्रको होस्, नेवारभित्रको होस् वा अहिले परिभाषित गरिएको खस आर्यभित्रको होस्, दलितहरूको आधारभूत समस्या एउटै छ, फरक छैन। त्यसमा थपिने विषय छन्।
जस्तो कि मधेसी दलितमाथि क्षेत्रीय उत्पीडन पनि छ, भाषिक उत्पीडन पनि छ, त्यो थपिएको कुरा हो। नेवारहरूमाथि सांस्कृतिक उत्पीडन पनि छ, त्यो थपिएको कुरा हो। तर आधारभूत त्यो के हो त भन्यो भने तिनवटा हो। आर्थिक क्षेत्रमा भूमिहीनता, त्यो नेवारको पनि, नेवार दलित पनि हो, आरआई खस पनि हो, त्यो मधेसको पनि हो। राजनीतिमा उनीहरू नीति निर्माणको ठाउँमा जान नपाउने अवस्था, त्यो सबैको हो। प्रशासनमा उनीहरू उपस्थित हुन नपाउने अवस्था, त्यो सबैको हो। बाली प्रथा, त्यो सबैको हो, नगर प्रणालीमा नहुने। त्यसपछि छुवाछुत भेदभाव, त्यो सबैको हो। त्यस कारणले दलितहरू जुनसुकै समुदायमा भए पनि आधारभूत समस्या एउटै हो। त्यस अनुसार अब जस्तो कि नेवारमा अलिअलि केही सांस्कृतिक भिन्नता जस्तो, भाषिक भिन्नता छ, मधेसभित्र अलिअलि भिन्नता जस्तो, खसारीभित्र भिन्नता जस्तो, त्यस्तो जुनसुकै पनि हुन्छ। महिला नै भन्यो भने पनि अब रुख चढेर चाहिँ डाले घाँस काट्ने चाहिँ तामाङ महिला र होइन सीता जस्तै बनेर हिँड्छु भन्ने छेत्री बाहुन महिला उस र फरक हो नि। त्यो त हाम्रो त्यही मात्रै हो भन्ने त्यही फरक पऱ्यो त, त्यो त होइन। आफ्नो लोग्ने मन परेन भने खल्तीबाट चाहिँ दुमो यो के भन्छ त्यो सिक्का झिकेर पुरुष लोग्नेको निधारमा हानेर सम्बन्ध विच्छेद गर्ने लिम्बू महिला होइन, पारे पाले पुण्य मारे पाप भने एउटै महिला त त्यो होइन। त्यस्तै त्यो फरक छ। त्यस्तै चाहिँ दलितहरूभित्र पनि केही न केही फरक त हुन्छ छ, तर आधारभूत समस्या एउटै हो। फरक फरक छ भनेर नीतिमा गडबड गर्न पाइँदैन। एक दोस्रो, दलितहरूभित्र पनि समस्या छ। यसलाई मैले कतिचोटि भनौँ, अब यहाँ पनि भन्दा राम्रै हुन्छ कि हिन्दू समाजमा समस्या नभएको समुदाय पनि हुन्छ। उपाध्याय ब्राह्मण हुन्छ, त्यसले जैसी छोयो खाँदैन, कमसेकम भात खाँदैन। उपाध्यायले के गर्छ? झरो छेत्रीको खाँदैन, झरो छेत्रीले छेत्रीको खाँदैन, छेत्रीले घरती छेत्रीको खाँदैन। त्यसपछि जनजाति आउँछ, त्यसपछि दलित आउँछ। मुलुकी ऐन 1910ले त के लेखा छ त भने कसको जुठो कसले खानुपर्ने भनेर लेखा छ। अब तपाईँ सोच्नुहोस्, शासनमा पुरेत भएको राजाको जङ्गबहादुरको पनि पुरेत भएकोलाई त छुवाछुत गर्न बाध्य पारे जङ्गबहादुरले भने त्यो पिँधमा रहेको दलितलाई कसरी पार्यो होला? त्यहाँ नगर्दाखेरि त शङ्खमूलमा लगेर काट्थ्यो मुलुकी ऐन नमान्दा त। अहिले दलितभित्र जो भेदभाव छ, एउटा जङ्गबहादुरको समेत पुरेत भएको ब्राह्मणलाई समेत छुवाछुत भेद जैसीलाई हेप्नलाई होइन, कुमाई र चाहिँ पूर्विया र कुमाई भनेर हेप्नलाई सिकायो भनेपछि अब त्यो अधिकारविहीन भएको दलित जातहरूलाई चाहिँ नियम नमाने के गर्छ? तर भेदभाव स्वाभाविक छ। हिन्दू समाज भनेकै त्यस्तै हो नि, होइन? राधाकृष्ण भन्ने हाम्रो राधाकृष्णले भनेको छ नि इन्डियाकाले, यो हाम्रो यस्तो समाज होइन, राममनोहर लोहियाले यस्तो ठाउँमा यस्तो भनेको छ कि हाम्रो समाज कस्तो भन्छन् उनी भने माथि बसेकोले तलकोलाई थिच्ने, तलकोले तलकोलाई थिच्ने, थिच्दै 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 गएपछि पिँधमा जो परेको हुन्छ उसले चाहिँ जमिन मात्रै पाउँछ नि, कसलाई थिच्ने भनेर बुझ्छ क्या तलतिर माथितिर फर्केर हेर्दैन, थिच्ने मान्छे सकिसक्यो, तर उसको पनि ध्यान चाहिँ को छ यहाँ मैले थिच्ने भनेर हेर्नु। भनेपछि हिन्दू समाज भनेर त त्यस्तो हो नि त। भनेपछि दलितहरूभित्र भेदभाव नहुनु त कुरै छैन। तर यहाँ म अर्को कुरा भन्दैछु, तथ्य राख्दैछु, त्यो के भने नेपालमा दलितहरूको बिचमा पनि समस्या छ, जसरी उपाध्याय र जैसीको बिचमा छ, त्योभन्दा अझ बढी नै छ उत्पीडितहरूको बिचमा, स्वाभाविक छ। तर के कुरा होइन भने आफ्नो अधिकारको निम्ति एकताबद्ध हुन नसक्ने स्तरमा छ त, त्यसो पनि छैन। नेपालमा जनजातिहरू सङ्गठित हुनुभन्दा पहिले, आधुनिक नेपालमा है, 7 सालपछि, पहिला त उनीहरूले धेरै विद्रोह गरेका छन्, 7 सालपछि जनजातिहरू एकताबद्ध हुनुभन्दा पहिले नै, 3 दशक पहिले नै 2008 सालमा मधेसी पनि, पहाडिया पनि, नेवार पनि बस्ने गरी एउटै राष्ट्रिय स्तरको दलित सङ्गठन बनाइसके उनीहरू। नेपालमा महिला सङ्गठन 8 सालमा खुलेको हो, मजदुर सङ्गठन 4 सालमा खुलेको हो, यति हो नि। तर दलितहरूको सङ्गठन 3 सालमा खुलेको। अहिले पनि मान्छेलाई सिंहदरबार छिर्न जानलाई कति गाह्रो छ अहिले हामीलाई। हामी बडा कत्रा बुद्धिजीवी के के भने कोही नेता छौँ, को के छौँ, हामीलाई त्यहाँ पुलिसले यस्तो गरेर गर्छ, छिर्न दिँदैन, जनरल मान्छेलाई त छिर्नै दिँदैन। त्यो बेलामा बागलुङबाट सर्वजित विश्वकर्मा भन्ने मान्छे डेलिगेसन आएर मोहन शमशेरलाई भेट्या, कसरी छिर्यो होला सिंहदरबार? त्यो विश्वकर्मा क्या त्यति बेलाको कामी कसरी छिर्यो होला? धेरै ठुलो कुरा छ यहाँ। त्यस कारणले गर्दाखेरि नेपालको दलित आन्दोलन सामुदायिक आन्दोलनमा सबभन्दा जेठो आन्दोलन हो।
7 सालमा यो 4 जना शहीदभन्दा पहिले मारिएका ज्ञानबहादुर शाही हुन्। दलित भएको हुनाले उनको शहीदमा नाम छैन, जसलाई जेलमा मारिएको हो ज्ञानबहादुर शाही, कसाई भन्छ नि नेवारभित्रको। अहिले उनीहरू आफू दलितबाट हटिसके, आफैले हटे, त्यो अर्कै कुरा, त्यति बेला मानिन्थ्यो, मुलुकी ऐनले मान्दछ। पहिलो शहीद ज्ञानबहादुर शाही, उनको नामै छैन होइन। नेवारभित्र पनि जोशीहरूको नाम छ नि त, शहीद हुनलाई त जोशी हुनु पऱ्यो नि होइन, गङ्गालाल श्रेष्ठ हुनु पऱ्यो, दशरथ चन्द्र ठकुरी हुनु पऱ्यो, अनि न नाम आउने भयो। त्यस कारणले गर्दा दलितहरू चाहिँ सबभन्दा पुरानो सामुदायिक सङ्गठन भएको इतिहास दलितहरूको मात्रै छ, अरूको छैन। त्यस कारण उनीहरूभित्र भेदभाव छ, तर उनीहरू सङ्गठित भएर लड्न नसक्ने स्तरको छैन। यही संविधान सभा हेऱ्यो भने पनि कसैले पनि ककस बनाएन नि। महिलालाई त वैधानिक राइट थियो, बजेटै छुट्याउनु पर्थ्यो महिला ककसलाई त, तर महिलाले पनि बनाएन। तर दलित सभासदले मात्रै दलित सभासद समन्वय समिति बनायो नि त, हो। र यसपटकको संविधान बनाउने सङ्घर्षमा कुनै पनि समुदाय एक ढिका भएन, मधेसी पनि भएन, मधेसी 4-5 पार्टी भए, सबै भएन नि, महिला पनि भएन। तर दलितहरू चाहिँ राप्रपामा रहेको दलितदेखि विप्लव माओवादीमा रहेको दलितसम्म एउटै नारामा एउटै सडकमा आएर टाउको फुटाइ मागे तिनीहरू। त्यसै टेन्सन भयो होइन कि हाम्रा रावलजीहरूलाई, त्यसै तनाव भयो होइन त्यहाँ। अब आफ्नो पार्टीका नि गएको छ, राप्रपाको पनि आएको छ, विप्लव माओवादी संविधान बनाउनु हुन्न भन्ने पनि त्यही जुलुसमा आउँछ, संविधान नबनाइनु हुन्न भन्ने पनि त्यही जुलुसमा आउँछ भनेपछि तनाव भएको हो। पार्टीहरूले फुटाउन नसकेका हो, सबैले आदेश गरेका हुन्, अधिकांश पार्टीले आदेश गरेका संयुक्त सङ्घर्ष नगर भनेर, त्यो नसकेका हो। त्यस कारण मैले भनेको यो कुरा हो, दलितहरू बिचमा भेदभाव छ, सिङ्गो समाजमा छ, त्यहाँ पनि छ, तर उनीहरू एकताबद्ध हुन सक्ने स्तरमा छैन भन्ने होइन। अहिले कतिपय बुजुर्ग साथीहरू, बुजुर्ग होइन बुजुर्ग साथीहरूले भन्ने गर्नुहुन्छ नि, पहिला दलितहरू मिला अनि हुन्छ, फजुल कुरा हो। कहिलेदेखि मिल्ने हो? तिनीहरू मिल्नुभन्दा पहिले मिले हो, मिलेर मात्रै हुन्छ, दिन पऱ्यो नि अर्काले, दिएको छैन नि त।
म यहाँलाई फेरि रिमाइन्ड गर्छु, तीनवटा दलित अधिकारको विषयहरू जुन विषय अब भविष्यमा उठ्नु आवश्यक छ, जुन सुल्झिसकेको छैन।
पहिलो कुरा, नेपाली समाजमा दलितहरूको निम्ति अहिले पनि भूमि प्रमुख मुद्दा नै हो। भूमिहीन दलितहरूले जमिन पाउने भन्ने संविधानमा लेखाएको छ, एकपटक जमिन दिने भनेर, तर त्यहाँ कानुन बमोजिम थपिदिएको छ। त्यो के गर्न खोज्या त भने सुकुम्बासी आयोग बनाएर आफ्नो आफ्नो नागदारलाई जमिन बाँड्न खोज्या हो भने जस्तै हो। त्यस कारण पहिलो कुरा भूमिको अकण्टक उनीहरूको अधिकारलाई भूमिमा स्थापित गर्नुपर्छ। भूमिहीन दलितलाई, अर्कोलाई होइन, बुटोलको 5 तला घर बनाउने सुनारलाई भने होइन नि, वास्तविक भूमिहीन दलितलाई भने। दोस्रो कुरा, शिक्षाको क्षेत्रमा पनि प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित भन्ने छ, त्यहाँ कानुन बमोजिम हालिदिएको छ। त्यो चाहिँ कसलाई दिने भनेर खुम्चाउनुलाई कि बजेट कम दिनुलाई। यो भनाइ गर्दाखेरि धेरै जसो शिक्षाशास्त्री साथीहरूले मलाई अलिअलि प्रश्न गर्नुभएको छ, छड्के नजरले हेर्ने गर्नुभएको छ। त्यो के भने शिक्षा त सबैलाई चाहियो नि, दलितलाई मात्रै हो र भन्ने गर्नुभएको छ। अब मेरो भनाइ यसमा के छ भने एउटा जनजाति नेवार र लिम्बू बाहेक नेपालको अरू जनजातिहरूको शिक्षामा पछाडि पर्नु चाहिँ राज्यको दमन बाहेक है, फेरि राज्यको दमन त छँदैछ, त्यो बाहेक पछाडि पर्नुको आफ्नै कारण पनि छ। त्यो के भने उनीहरूसँग भाषा थियो, लिपि थिएन, थियो भने पनि उनीहरूले प्रचलनमा ल्याएन। लिपि नभइसकेपछि अनुभवहरू लेखिएन, ज्ञानहरू लेखिएन, एक पुस्ताबाट अर्को पुस्तामा श्रुति परम्पराबाट गाएर मात्रै पठाउनु पर्यो। त्यस कारणले पनि उनीहरू पछाडि। मूल कारण त्यो होइन है, फेरि एकदम यहाँ हाम्रो लाटो पहाड हुनुहुन्छ, फेरि यहाँ फेरि मलाई खत्तम पार्न बेर छैन। मूल कारण त त्यो होइन, मूल कारण त राज्यको दमन नै हो, त्यो छँदैछ। तर त्यसबाहेक पनि उनीहरूको लिपि प्रचलनमा नल्याउनुले पनि उनीहरूको ज्ञान अलिक पछाडि पर्नु गयो, औपचारिक ज्ञान के, औपचारिक लिपिबद्ध ज्ञान भयो। तर दलितको त्यो होइन। दलितको चाहिँ के हो त भने दलितहरूलाई चाहिँ 3500 वर्ष अगाडि, कम्तीमा 2200 वर्ष अगाडि मनुस्मृति लेखिसकेपछि, कम्तीमा छुवाछुत त 2600 वर्ष अगाडि नै आइसकेको छ गौतम बुद्ध कालमै यहाँ, तैपनि हामी यसो मान्दाखेरि 3000 वर्षदेखि नै दलितहरूले संश्लेषित भएको शास्त्रहरू पढ्ने मात्रै होइन कि सुने भने पनि त्यसको कानमा चाहिँ फलाम ततारा हालिदिनु भनेर लेखायो। त्यसमा राज्यले योजनाबद्ध रूपमा नियम बनाएर उसलाई औपचारिक शिक्षाबाट टाढा राखेको, त्यसको क्षतिपूर्ति चाहियो नि।
कसरी हुन्छ त नत्र? जो चाहिँ किताबमाथि खेल्दै किताबमाथि पिसाब फेर्दै हुर्किन्छ एउटा बच्चा, त्यसलाई पनि त्यति नै अधिकार। जो किताबको कुरा सुन्यो भने पनि कानमा फलाम हालिदिनु भनेको छ, त्यसलाई पनि त्यति नै अधिकार भएर त्यस्तै चाहिन्छ भन्यो भने त्यो शिक्षाविद नेपालको होइन। नेपाल बुझिया शिक्षाविद त भएन नि त्यो त, कसरी भयो त? त्यो शिक्षाको सन्दर्भ। अब तेस्रो कुरा भन्दैछु। तेस्रो कुरा प्रतिनिधित्वको मामलामा हिजोभन्दा प्रगतिशील भएको छ, किनकि अब सङ्घमा पनि 11-12 जना सांसद पुग्ने भए, प्रदेशमा पनि 40% भित्र पुग्ने भए, गाविसमा पनि एकजना चाहिँ ग्यारेन्टी भयो, दुईजनासम्म भनेको छन्, तर अल्पसङ्ख्यक नै भनेर जोडेका छन्, तर एकजना त पुग्लान्। यो पनि ऐतिहासिक व्यवस्था नै हो हिजोभन्दा, राजा महाराजाले तानेर लानुभन्दा। तर दलितहरूलाई राजनैतिक क्षेत्रमा क्षतिपूर्तिसहित उनीहरूको सङ्ख्यालाई उपस्थित गराइएन भने उनीहरू सशक्त हुन सक्दैन। यो तिनवटा मुद्दा जो अहिले पनि आधारभूत रूपमा केहीमा चाहिँ षड्यन्त्र हुने खतरा, केहीमा त दिँदै नदिने खतरा जो छ, यो विषय दलित आन्दोलनको कायम।
म अलिकति यो सकारात्मक विभेदको विषयमा जान चाहन्थेँ। जस्तै सकारात्मक विभेदको क्षेत्रमा विशेष गरेर दोस्रो जनआन्दोलनपछि अन्तरिम संविधान बनेपछि र त्यसभन्दा अगाडि केही र विशेष गरेर अन्तरिम संविधान लागू भएपछि दलित लगायत अन्य पछाडि परिएका पारिएका राज्यद्वारा पछाडि पारिएका समुदायलाई केही राजस्वरूप केही अवसरहरू दिएका छन् र त्यस्ता केही अवसरहरू दलित समुदायले पनि पाएको छ। र यसको अलिकति सैद्धान्तिक पक्ष, किनभने नेपाली समाज यो सकारात्मक विभेद अथवा आरक्षणको पक्ष र विपक्षमा कहिलेकाहीँ बहसहरू अलि चर्कै रूपमा हुने गर्छन्। कसैले आरक्षणलाई चाहिँ यो गलत कुरा हो, यसले परनिर्भर बनाउँछ, यो आरक्षण लोकतन्त्रको आधारभूत सिद्धान्त विपरीतको कुरा हो भनेर व्याख्या गर्छन् र कसैले अधिकारको रूपमा यसलाई व्याख्या गर्छन्। र यसको अलिकति सैद्धान्तिक पक्ष छोटोमा र सँगसँगै यसले अहिले नेपालमा दलितहरूको अवस्था अथवा सामाजिक आर्थिक अवस्थालाई पारिरहेको प्रभावको बारेमा छोटो 4-5 सेन्टेन्समा बताइदिनुहोस्।
पहिलो कुरा, नेपालमा यो सकारात्मक विभेद वा अङ्ग्रेजीमा विभिन्न शब्दहरू छन्, तर कतिपयले आरक्षण इत्यादि पनि भन्छन्। अहिले पनि नेपालमा आरक्षण छ कर्मचारी तन्त्रमा। त्यो कसरी दिएको छ त भने 45%लाई 100 मान्ने र त्यो 100 मानेभित्र दलितलाई 9 छुट्याउने, 9% छुट्याउने, 45लाई 100 मानेर 9। त्यसो गर्दाखेरि 100 जना चाहिँ सेक्सन अफिसर खुल्यो भने आन्तरिक बढियाबाट 30% गइहाल्छ, अनि खुला लिने भने चाहिँ 100 जना सेक्सन अफिसर खुल्दाखेरि मुस्किलले 2.5 जना जति भने कहिले 3 हुन्छ कहिले 2 जना जति आउँदा रहेछन्। अब मैले हिसाब गरेँ, यो तरिकाले हिसाब गऱ्यो भने चाहिँ यही आरक्षणको नीति अन्तर्गत गयो भने चाहिँ नेपालमा दलितहरू 13%को हाराहारीमा कर्मचारी तन्त्रमा पुग्नलाई कति वर्ष लाग्ला त भनेर गन्ती गर्दै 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 जाँदा 1300 वर्षमा पनि पुगेन। त्यसपछि मैले गन्ती गर्न छोड्या। किन त्यस्तो रहेछ त भने अहिले नै 79.9% गैर दलित छ कर्मचारी तन्त्रमा। अब त्यो सबै मर्नेवाला छैन अहिले, तुरुन्तै मर्ने कुरा पनि भएन, मार्न हुने कुरा पनि भएन, सबैलाई निकाल्न नै मिल्दैन। अब अहिले भर्ती गर्ने चाहिँ के रे भने अहिले भर्ती गर्दाखेरि पनि 3 जना दलित र 97 जना अर्को भर्ती गर्छ भनेपछि कहिले पुग्छ? 1300 वर्ष हिसाब गर्दै पुगेन। किन यो आरक्षण भनेको यो फन्टुस कुरा हो। यो आरक्षण भन्ने जो कुरा छ यो जवाहरलालको कुरा हो, जवाहरलाल नेहरूको कुरा हो र अम्बेडकरले गल्तीले त्यो स्वीकार गरे। यो आरक्षण भन्ने मोडलै ठिक होइन। यहाँ त क्षतिपूर्तिको सिद्धान्त मान्न पर्यो केही वर्षलाई। जस्तै दक्षिण अफ्रिकामा गरे नि त उनीहरूले कालाहरूलाई एकैचोटि कर्मचारी तन्त्रमा ल्याउनलाई फास्ट ट्र्याक भने र एकैचोटि करारमा चाहिँ लाखौँ कर्मचारी भर्ती गरे करारमा। तिनलाई 2 वर्ष ट्रेनिङ गरेर एकैचोटि अस्थायी बनाए। 5 वर्षभित्र त सबै कालाहरू लाखौँको सङ्ख्यामा कर्मचारी तन्त्रमा ल्याए। गोरै गोरा थिए, ल्याउन नसक्ने कुरा होइन नि, ल्याउन सकिन्छ। पऱ्यो भने जात फालिदिने, जातै काटिदिने देश हो यो, गर्न सकिने हो र? जातै काटिदिने, पानी नचलिरहेको मानन्दरहरूलाई पानी नै चलाइदियो जङ्गबहादुर, एकै दिन ढोल पिटाएर होइन, नसक्ने कुरा होइन, राज्यले गर्ने कि नगर्ने भन्ने कुरा होइन। एक अर्को चाहिँ यो बौद्धिकहरूमा कतिपय विद्यार्थीहरूमा यो आरक्षण भयो भने चाहिँ खत्तम हुन्छ भन्ने जुन प्रयास छ। म कहिलेकाहीँ अलिक बहस, अलिक तितो बहस भएको बेलामा ब्राह्मण समुदायबाट आएर पनि बौद्धिक मात्रै होइन, ब्राह्मण बौद्धिक हुन्छ नि कतिपय, ती ब्राह्मण बौद्धिकहरूसँग म भन्ने गर्छु तपाईँहरूलाई धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, असमान सन्धिहरूमा साइन तपाईँले नै गर्नुपर्ने, राष्ट्रपति प्रधानमन्त्री तपाईँ भइदिनु पर्ने, सचिव भएर रातभर काम गरिदिनु पर्ने, राजदूत भएर अर्काको देशमा गएर बसिदिनु पर्ने होइन, सब काम तपाईँहरूलाई गर्दा गर्दा तपाईँहरूको खलकलाई गाह्रो भयो, एकदम गाह्रो। बिचरा 12% छ देशमा, जब 12% छ हेर्नुहोस्, हाकिम भइदिनु परेको छ 84%। कति गाह्रो, गाह्रो हुन्छ नि होइन। अनि मैले उहाँहरूलाई भनेको के भने यो तपाईँहरूलाई धेरै गाह्रो हो, हामी अलिअलि सघाउँछौँ होइन, अब सघाउनु त दिनु पऱ्यो नि। मैले उहाँहरूलाई भन्ने कुरा त्यो ब्राह्मण बौद्धिकहरूलाई क्या। त्यस कारण कुरा के हो भने आज 12% बौद्धिक ब्राह्मणहरूको बिचबाट त लीलामणि पौडेल जस्तो सचिव आउँदो रहेछ, एउटा नमुना, एउटा कुरा होइन, आउँदो रहेछ भने तपाईँ 100%बाट चाहिँ सचिव छान्दाखेरि त्योभन्दा राम्रो आउला कि कमजोर आउला भने क्या? यो त सामान्य जसले नि बुझ्ने कुरा हो नि। हिजो चाहिँ दलितले मात्रै गीत गाउँदा कस्तो हुन्थ्यो, आज बाहुनले पनि गीत गाउन थालेपछि कति मिठा मिठा गीत आयो। कस्तो कुरा हो, सजिलै कुरा छ नि यो त, होइन र? राम्रै त हो नि, मिठै त भयो नि त, अन्जु पन्त होइन, अब बाहुन त हो होइन, मिठै गीत गाएको। शान्ति ठटालले पनि मिठै गीत गाउनुहुन्थ्यो, तर अहिले त झन्झन आयो नि, सबै थपिए, नेवार पनि गीत गाउने, श्रेष्ठ पनि गीत गाउने, अब त जो नाच्नै हुँदैन भन्थ्यो होइन, बज्राचार्य पनि गीत गाउने, नाच्नै हुँदैन भन्थे, ठकुरीहरू, आस्था रावलहरू आउने गीत गाउन होइन इत्यादि। मैले राम्रै त भयो त, त्यसले त प्रतिभाहरूको छनौट भयो। त्यस कारणले थोरै सङ्ख्याबाट पात्र छान्दाखेरि चाहिँ उत्कृष्ट मान्छे आउने, धेरै मान्छेबाट छान्दाखेरि चाहिँ कमसल मान्छे आउने भने चाहिँ मेरै नातिले मात्रै जर्नल पड्काउने भने सिधा कुरा, खाना मैले मात्रै पाउनुपर्छ भने हो। त्यो चाहिँ यो चाहिँ कुरा मिल्दैन। यो कुरा गरेपछि झगडा पर्छ, झगडा पर्छ नि। अब साँच्चै खानेकुरा थालभन्दा सत्य कुरा केही छैन। हेर्नु, उत्तर आधुनिकतावाद भने पनि मार्क्सवाद भने पनि थालमा दालै पस्किनुपर्छ, पानी हालेर दाल बनाउनु मिल्दैन। के गर्ने, पानीलाई विनिर्माण गरेर दाल बनाउने बन्छ? बन्दैन। अनि थालमा परेपछि झगडा हुन्छ, वर्ग सङ्घर्ष भने त्यही थालमा परेको झगडा, त्यो कुरामा चाहिँ मिल्दैन। अब अर्को भ्रम के परेको छ त भने निश्चित कुरा क्याटेगोरी नै नपुगिकन चाहिँ आरक्षण दिने भने त होइन, एसएलसी नै पास नगरिकन एमबिबिएस पढ्न पठाइदिने भने हो र त्यो त होइन नि। त्यो चाहिँ धेरै पछाडि पर्दै आएको हुनाले अर्कोलाई 70 मार्क चाहिन्छ भने त्यसलाई 10 मार्क क्षतिपूर्ति दिन्छ। जुन महिलाको सन्दर्भमा भन्दाखेरि चाहिँ एकदम आदरणीय पुरुष हुन्छ, ठिकै हो भन्नुहुन्छ, किनकि घर घरमा छन् नि त कचकच गर्ने। अब दलित त घर घरमा हुँदैन हेर्नु ल, हो कि होइन? यसपटक संविधान सभामा महिलाहरूको बारे मैले महिला साथीको सङ्घर्षलाई कम आँक्या होइन, यसपटक संविधानमा महिलाहरूको बारेमा जति अलि सजिलो भनौँ न, अरूको भन्दा अलि सजिलोसँग विषय घुस्यो र अरूको बारेमा चाहिँ टाउको फुटाउनु किन पऱ्यो भन्नु त? किनकि घर घरमा महिला थिए त्यहाँ त, ती नेताका श्रीमती सबै नेता थिए नि त। हो, साँचो कुरा हो, माओवादीमा पनि त्यही हो, एमालेमा पनि त्यही हो, काङ्ग्रेसमा पनि त्यही हो, मधेसवादीमा अलिअलि कम मात्रै हो। भनेपछि त तिनले त दियो होला नि त घरमा त, जस्तै भयो नि त, बाहिर गोष्ठीमा बोले आएको त घर खाना खाने बेला पनि त के चिज भयो होला नि। किन सङ्घर्ष त जहाँ पनि हुन्छ नि, सङ्घर्ष त जहाँ पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो अलि अधिकार बढी आयो भने जस्तो घर घरमा दलित छैन, त्यस कारणले नभएको हो। होइन, अब जहाँसम्म यो आयो नि कुरा आरक्षण भयो भने चाहिँ त्यही भन्यो, मार्कको कुरा त्यसो भने होइन नि, एसएलसी नै पास नगरी एमबिबिएस पढाइदिने कसैलाई भने होइन, उसलाई अलि बढी फेसिलिटी दिने भने हाम्रो चलनै थियो नि। मैले नारायणजी गएर एउटा पल्पसे क्याफेबाट लेख्दा पनि लेखाएको थिएँ मैले, किन हाम्रो चलन थियो नि त मासु किन पहिला पहिला, अहिले पो ब्रोइलर आयो होइन, दिनदिनै मासु खाने भयो मान्छे, अरू भने खसी पनि इत्यादि पनि, अब उतातिर गयो भने गाई पनि होइन खान थाल्यो, अब अलिक पूर्ति गरेर खान थाल्यो, गाई पनि पूर्ति गरेर क्या। अब पहिला त त्यस्तो हुँदै थियो, यो गाउँमा खसी काट्यो भने होइन, वा गाउँमा राँगा काट्यो भने जे खाने जातको छ भनौँ न, त्यसले जब एक सोली मासु बोकेर आउँथ्यो त्यसलाई कसलाई गन्ने, बाटोमा यता सुसल्दै आउँथ्यो नि त होइन। अब बोल्दै नबोल्ने मान्छेलाई नि आँगनको डिलमा उभिएर ए खाना खाइस् भन्ने क्या, त्यो देखाउनलाई, त्यो देखाउनलाई नि मैले लिएर आएको छु भनेर देखाउनलाई। अब त्यस्तो फुर्ती गर्ने किन हुन्थ्यो भन्नुहोस् त, भनेपछि त उसले लिएर आयो नि त, त्यस्तो अधिकार चाहिन्छ भने क्या दलितलाई, उसले पनि देखाउन पाओस्, उसले पनि देखाउन पाओस् नि, मैले ल्याएँ मासु भने जस्तो। अब त्यो चाहिँ नदिने अनि खाइराख भन्ने, अब कहाँ खाने, अब भए खाने त हो, छँदै छैन के खाने।
मलाई तपाईँलाई रोक्न मन छैन, तर मेरो एउटा अन्तिम प्रश्न छ र यहाँ श्रोतावर्गको पनि प्रश्न छ जस्तो मलाई लागिरहेछ। एकदम छोटकरीमा 4-5वटा वाक्यमा अबको दलित अधिकारको आन्दोलन कुन चरित्रले अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा अबको नेपालको दलित आन्दोलन चाहिँ अब समाजवादी क्रान्तिको अङ्ग बन्छ, बनाउनुपर्छ। महिला आन्दोलनले पनि, दलित आन्दोलनले पनि, नेपालको न्यायप्रेमी सबैले अब समाजवादतिर जाने। किन संविधानमा लेखिसकेको छ, नत्र म भन्न अप्ठ्यारो हुन्थ्यो मलाई, कम्युनिस्ट भएर भन्यो भन्थ्यो पनि होला नि कतिपयले, संविधानमै लेखाएको छ नि त्यता जाने भनेर। त्यस कारणले अब समाजवादतिर जाने हो हाम्रो यात्रा एक। अब नेपालको दलित आन्दोलनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ म अहिले भन्न भ्याउँदिनँ, तर नेपालको दलित आन्दोलन अब अन्तर्राष्ट्रिय हुनुपर्छ। नेपालका प्रचण्ड, नेपालका सुशील कोइराला, नेपालको चाहिँ अब केपी ओली अध्यक्ष उहाँ नै हुनुहुन्छ, केपी ओली वा मधेसका नेता साथीहरू चाहिँ नेपाली जनताको 3 करोडको नेता र कार्यकर्ता हुन्छन् र नेपालका दलितहरू चाहिँ अब 20 करोडको नेता र कार्यकर्ता हुनुपर्छ। 20 करोड दलितहरू छन् एसियामा, संसारभरि छरेर बसेका 20 करोड एसियामा मात्रै छन्। उनीहरू 20 करोडको मानव जातिको मुक्तिको निम्ति लड्नुपर्छ। अब हिंसाबोधको काम छैन। यहाँ ठुल्ठुला भन्ने प्रधानमन्त्री हुनेहरू त 3 करोडको हुने हो, उनीहरू 20 करोडको निम्ति लड्ने हो।
यसमा सानो अन्तिममा प्रतिप्रश्न मैले गरेँ भने हामी यसबाट नयाँ जातिवादतिर त उन्मुख हुँदै छैनौँ?
गर्नुहोस्, किन जातिवाद? भएको कुरा गर्दा पनि जातिवाद हुन्छ। तपाईँको नाम के? संजीव पोख्रेल भन्दा तपाईँ कुनै व्यक्तिवादी हुन्छ र?
सञ्जीव पोखरेल।
त्यो त नाम हो नि, होइन? अब यो पाठकको कपाल लामो छ, लामो छ त के गर्ने, होइन? अब मलाई छोटो पार्न मन लाग्छ, म तपाईँको लामो भयो छोटो पार्ने भन्ने हो नि। लामो छ नभनिकन कसरी छोटो पार्ने भन्ने? त्यो जातिवाद होइन। महिलाहरूमाथि उत्पीडन छ, उत्पीडन छ, सकिहाल्यो कुरा। के को लिङ्गवाद छैन भने त भन्दै भन्दैन नि। मलाई 24 वर्षको उमेरसम्म म कालो भएको मलाई टेन्सन थियो। हरेक दिन ऐना हेर्दाखेरि मलाई केही न केही हिंसा हुन्थ्यो क्या, म भित्र पीडित हुन्थेँ म असाध्यै। त्यति मेरो त्यति बेलाको उमेर समूहको केटी मान्छे देख्दा म ह्युमिलेट हुन्थेँ। साँच्चै भनेको, उनीहरूले गाली गरेर त होइन नि, तर उनीहरूले हेर्दाखेरि नै मलाई कुरूप देखे भन्ने मलाई लाग्छ। हिंसा त यसरी हुने हो नि त, बाहिरभन्दा भित्र यसरी हुन्छ। जबदेखि मलाई रङ्ग भनेको केही पनि होइन रहेछ, हरेक रङ्गहरू आफ्नो सापेक्षतामा सुन्दर रहेछन्, संस्कृतिको सापेक्षतामा हुँदो रहेछ सौन्दर्य भन्ने कुरो थाहा भयो। अब मलाई काले भन्नुमा कुनै पनि चिन्ता छैन। भनेपछि त म कालो हुँ भनेर नि मैले अधिकार खोज्ने हो। आज ब्राह्मणलाई कसैले काठा भन्यो भने मलाई के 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 भन्यो के भन्छ त उसले, मलाई काठा भन्यो भन्छ नि, मलाई के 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 भन्यो अनि मलाई रिस उठ्यो भनेर मिल्छ? मलाई काठा भन्यो, काठा भनेको हेपेर ठकुरीले भन्ने गरे हो पहिला, यसले पनि भन्यो, त्यस कारणले भन्नु मिल्दैन भन्छ नि उसले। त्यसपछि दलितहरूले पनि आफूमाथि उत्पीडन भयो। 20 करोड एसियाका मान्छेहरूमाथि उत्पीडन छ, हामी 20 करोड मिलेर लड्छौँ, किन नहुने, किन नहुने? अब अमेरिकाले भनेको नव उदारवाद चाहिँ हामीले मान्ने हुने, त्यहाँको पुँजीपतिले भनेको चाहिँ जे जे भने त्यही हुने, त्यसले उत्पादन गरेको कोका कोला जस्तो तै खानु हुने, जस्ता तस्तै पानी मात्रै हाम्रो हुने। अनि इन्डियामा पनि त्यो समस्या छ, यहाँ समस्या, हामी 20 करोडको निम्ति एक भएर लड्छौँ भन्नु हुने। अब संसारभरिका महिलाले हामी एक भएर लड्छौँ भन्नु हुने। एक भने के एउटै देश बनाउनु भने हो र? विषयमा, विचारमा, मुक्तिको सपनामा त्यो जायज कुरा हो नि, त्यो जातिवाद होइन।
अन्त्यमा मेरो तर्फबाट बिट मार्दै विचारमा, सिद्धान्तमा र विषय मुद्दामा चाहिँ संसारभरिका दलितहरूको अधिकारको लागि अब सँगै सहकार्य गर्नु पर्यो भन्ने यहाँको अन्तिम भनाइ सँगसँगै अब प्रश्नहरू केही लिन्छु। हामीसँग बढीमा 10 मिनट समय छ।
म निरज कटेल, म रिडर्स झापासँग आबद्ध छु। म झापाबाट यो कार्यक्रममा आएको हो। आहुति दाईलाई मेरो जिज्ञासा, नेपालबाट वैदेशिक रोजगारमा लाखौँ युवाहरू अहिले खास गरिकन गल्फ कन्ट्री लगायत मलेसियामा छन् होइन। त्यहाँ चाहिँ सबै जात जाति, यहाँ जे जे जात जाति जे जे व्यवस्था भए पनि त्यहाँ प्रतिनिधित्व भएको छ भनेको त्यहाँ रोजगारीमा छन्। नेपालको जात व्यवस्थामा चाहिँ जात व्यवस्था परिवर्तन गर्न चाहिँ त्यहाँको युवाहरूको अथवा त्यहाँ वैदेशिक रोजगारमा संलग्नहरूको चाहिँ भूमिका कस्तो छ, छ कि छैन, त्यो छ भने कस्तो कस्तो ठाउँमा छ, दाइले अलिकति स्पष्ट गरिदिनु भने हुन्छ।
नमस्कार। यहाँको विद्वताको र यो विश्लेषणको चाहिँ मैले प्रशंसा गरिरहनु पर्दैन। यो खचाखच भरिएको कुर्सी नभए पनि उभिएर खचाखच भइरहेको हलले यहाँको प्रशंसा गरिरहेको छ। सबैभन्दा पहिला त म आयोजकलाई हाम्रो आहुतिजीको पुरा नाम हाम्रो फ्लोरले सुन्न चाहेको छ, बताइदिन मिल्थ्यो कि भनेर बताइदिएको भए राम्रो हुन्थ्यो, मिल्थ्यो कि होइन, बताइदिएको भए राम्रो हुन्थ्यो भन्ने अनुरोध गर्न चाहन्छु।
र आहुतिजीकै शब्दहरू राखेर प्रश्न गर्छु, मैले राख्न चाहन्छु। भूमिहीन दलित बुटोलको 5 तरे घर भएको सुनार बाहेकलाई भूमि उपलब्ध गराउने भन्ने लामो सेन्टेन्सको सट्टा भूमिहीन नेपालीहरूलाई अथवा भूमिहीनलाई भूमि उपलब्ध गराउने अथवा यी दुईटा शब्द सेन्टेन्सहरूमा यहाँले के फरक देख्नुहुन्छ? मेरो प्रश्न यति मात्र।
सरले हिन्दू समाज is based on discrimination भन्नुभयो। हिन्दू समाज डिस्क्रिमिनेसनमा यति बेस्ड छ भनेर इम्फेसाइज गर्नुभयो कि अरू समाजमा डिस्क्रिमिनेसनै छैन जस्तो गर्नुभयो। तर डिस्क्रिमिनेसन हरेक सिभिलाइजेसनमा छ। अमेरिकन होस्, फ्रेन्च होस्, जर्मन होस्, हरेक सिभिलाइजेसनमा डिस्क्रिमिनेसन छ। ब्ल्याक एन्ड व्हाइट होला, अरू कुनै होला, यहाँ दलित ब्राह्मण होला, जेसुकै होला, डिस्क्रिमिनेसन छ। आज पनि नेपालीहरू अमेरिकामा जाँदाखेरि साथीहरू कतिपय मेक्सिकन हुन्छन्, हप्सीहरू हुन्छन्, तर गोराहरू कमै साथीहरू हुन्छन्। नेपाली साथीहरूलाई नि सोध्नुहोस्, आफ्नो कमै साथीहरू हुन्छन्।
छोटो गरौँ है, छोटो गरौँ।
अझ भन्नुपर्दा यो हिन्दू सिभिलाइजेसनमा त यो कास्ट सिस्टम डिभिजन भनेको त वर्क डिभिजन हो। यो त यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर यो त वर्कको आधारमा डिभिजन गरेको। ल वेद पनि कसैले पढ्नु पऱ्यो नि, सबैले काम गरेर मात्रै त भएन, त्यो पनि प्रिजर्भ त गर्नु पऱ्यो नि। त्यो हिसाबमा ब्राह्मणलाई ल तिमीले रिलिजियस बुक्सहरू पढ, the books of spiritual knowledge should be read by someone and that someone is you भनेर ब्राह्मणलाई भनेको। हरेक एउटा स्पेसिफिक मान्छेहरूलाई, ओके वान सेकेन्ड, स्पेसिफिक मान्छेहरूलाई ल यो कुरा तिमीले गर भनेर त्यसरी बाँडफाँड गरेको।
प्रश्नलाई छोटो गरौँ प्लिज है, प्लिज।
अब मान्छेहरू अब काल बित्दै जाँदा करप्ट भए, ह्युमन्स गट करप्टेड, र यो सिस्टम बिग्रिँदै गयो। अब यो हुन त यो सिस्टम फेरि यो सिस्टम कुन आधारमा डिभिजन गरियो, किन यस्तो डिभिजन गरियो भन्ने नि आउला। यो अब क्षेत्रीयहरूको यो राजकाजमा बढी पकड भएको भएर पछि दलितहरूलाई एकछिन दलितहरूलाई बढी दमन गर्दै गयो होलान्, यो आफ्नो ठाउँमा छ।
प्रश्नलाई प्रश्नमा राखौँ प्लिज, प्लिज।
तर अनिल गुरुङ अहिले फुटबलका कप्तान छन्, अनिल गुरुङले वर्ल्ड कप जिताए सपोज, अब पारस खड्काले नि वर्ल्ड कप जिताए, अब कसलाई ठुलो मान्ने? कम्पेरिजन हुन्छ त्यहाँ? हुँदैन नि त। तर ह्युमनले करप्ट भएर गरेको त्यो कम्पेरिजन हो, त्यो डिस्क्रिमिनेसन हो। अब सरले कुन आधारमा हिन्दू समाज डिस्क्रिमिनेसनमा बेस छ भन्नुभयो, कुन आधारमा हिन्दू समाजको बेस नै त्यो हो भन्नुभयो, त्यो पुष्टि गरिदिनुहोस्।
धन्यवाद।
सरलाई सोध्न चाहेको के भने यो दलित एक्टिभिजममा काम गर्नेहरूको दुईटा कुरा मैले सुन्छु। एउटा चाहिँ यो जस्तो थरको कुरा छ होइन, थरले चाहिँ एउटा जातलाई इन्डिकेट गरिराखेको छ, जातको कुरा छ। केहीले के भन्नुहुन्छ भने जस्तो हाम्रो एकजना सरले पनि अब आहुति दाईको चाहिँ नाम के हो भन्ने खालको कुरा गर्नुभयो। केहीले के भन्नुहुन्छ भने नाम नै एउटा पहिचान हो, त्यो पछाडि थर विश्वकर्मा होला, नेपाली होला, परिवार होला, त्यसको कुरा हामी नगरौँ भन्ने खालको कुरा केहीले गर्नुहुन्छ होइन। म आफै पनि दलित समुदायसँग काम गर्छु। केहीले चाहिँ के भन्नुहुन्छ भने म विश्वकर्मा हुँ, म नेपाली हुँ अथवा म परिवार हुँ, म त त्यसमा गर्व गर्नुपर्छ, समस्या जातमा होइन जातीय विभेदमा हो भन्ने खालको कुरा केहीले गर्नुहुन्छ। यो कुरा चाहिँ अलिकति क्लियर गरिदिनुहोस् भन्न मात्रै खोजेको। Thank you.
धन्यवाद। मेरो नाम चाहिँ शेखर गौतम। मैले एउटा छोटो प्रश्न, यो जुन विभेद छ त्यो विभेदको अन्त्य जातीय मुक्तिमा देख्नुहुन्छ कि वर्गीय मुक्तिमा देख्नुहुन्छ? वर्गीय मुक्तिभित्र जातीय मुक्ति देख्नुहुन्छ या जातीय मुक्तिभित्र वर्गीय मुक्ति देख्नुहुन्छ? यसको बारेमा थोरै प्रश्न पारिदिनु अझ राम्रो हुने थियो।
हस्, धन्यवाद। अहिलेलाई यति नै प्रश्नको उहाँसँग जवाब सुनौँ, त्यसपछि।
मजा आउने प्रश्नहरू आयो, म राख्छु थोरैमा, लामो त राख्दिनँ। यो वैदेशिक रोजगारीमा जानेहरूले चाहिँ के गर्न सक्छन् भन्ने छ। यो नेपाली समाज, नेपालको एउटा विशेषता के रहेछ भने एउटा फिलिपिनो कतारमा आयो भने उसले साहित्यिक संस्था खोल्दैन, तर नेपाल चाहिँ 3जना मान्छे मात्रै कुनै देशमा पुग्यो भने कविता भन्न थालिहाल्छ, होइन? यो विचित्रको जाति छ यो, होइन? यसलाई निन्द्रै लाग्दैन क्या। पार्टी पनि जतिवटा छन् नि देशभित्र त्यतिवटा पार्टी त्यहाँ खोलिहाल्छ, खोलेका छन् अहिले। त्यसकारण दलित सङ्गठन पनि खुल्न थालिसक्यो। त्यसकारणले उनीहरूले दुईवटा कुरामा मद्दत गर्न सक्छन्। एउटा कुरा नेपाली समाजको 1910 को मुलुकी ऐनले जस्तो वर्ग व्यवस्था, वर्गीय क्लासको समाज बनाएको थियो, त्यसलाई अलिअलि भत्काउने काम कसले गर्यो भन्यो भने लाहुरले गर्यो। यदि भेरी नदी काटेर गएपछिका दलितहरू इन्डियामा चौकीदार बस्न जाँदैनथे भने अहिले उनीहरूसँग एक टुक्रा लाल पूर्जा भएको जमिन हुँदैन। यदि लिम्बू, राई, मगर र गुरुङ त्यही थरभित्र नाम राखेर अरू जनजाति पनि यदि ब्रिटिस लाहुरे हुँदैनथे भने धरान सहर नै जन्मिँदैन अथवा पुरानो वर्ग संरचनामा केही न केही फेरबदल आउँदैन थियो। पोखरामा गुरुङका निला घर हुँदैन थिए, यी डाँडापाखामै खन्किरहेका हुन्थे। पछि लाहुर नेपालको निम्ति जङ्गबहादुरले तोकेको वर्गीय संरचना भत्काउनको निम्ति एउटा निर्णायक चिज बनेर आयो। र लाहुरेहरूले पैसा र गहनाको संस्कृति लिएर आउँदैन थियो भने कामीभित्रको एउटा खलक सुनार पनि जन्मिँदैन थियो, किन त्यति गहना लाउने क्षमता यहाँको बाहुनसँग पनि थिएन, ठकुरीसँग पनि थिएन। त्यो लाहुरेले लिएर आयो त्यहाँबाट कल्चर र ठुला ठुला सुनका गहना लगाइदियो कि, त्यस कारणले सुनार खलक जन्मियो। त्यस कारणले अहिले कतारमा भएका दलितहरू वा गैर दलितहरू सबैले पनि नेपाली समाजको परिवर्तनको क्षेत्रमा वर्ग भत्काउने कुरामा पनि त्यहाँको पैसाले केही न केही काम गरेको छ र चेतनालाई भत्काउने कुरामा, पुरानो चेतनालाई भत्काउने कुरामा पनि केही न केही काम गरेको छ। बरु नेपालका राजनीतिक पार्टीले त्यसलाई सदुपयोग ठिक ढङ्गले गरेका छैनन्, मेरो अनुभूति त्यति हो। अब आयो सबै भूमिहीनलाई भन्दा के हुन्छ, दलितलाई मात्रै किन भनेको? अरू भूमिहीनलाई नदिने भन्या होइन। मलाई अधिकार चाहियो भन्दाखेरि तैँले मात्रै किन मागे, मलाई नि माग भनिराख्नु पर्दैन, अर्कोले नि मागे भइहाल्यो नि। तर दलितहरूको भूमिहीनता चाहिँ जनरल सोसियो इकोनोमिक प्रोसेस अन्तर्गत होइन। धेरै ठुलो धनी पनि जुवा खाएर जुवा खेलेर गरिब हुन सक्दछ। भीम शमशेर पनि मासु खाँदा खाँदै अजीर्ण पल्टेर मरे अरे भन्छन् होइन, त्यो अपवादका घटना हो, त्यो सामाजिक प्रक्रिया जस्तो भइरहन्छ। तर दलितहरूलाई त जमिन मात्रै होइन, दलित पुरुषलाई उसको श्रीमतीमाथि पनि हक हुँदैन थियो। त्यहाँबाट भएको भूमि, त्यसको क्षतिपूर्ति उसलाई प्राथमिकता चाहियो भने त्योभन्दा के बिग्रिया? अर्कालाई नदिने भनेको छैन, अर्कालाई देऊ न, कति बाँड्ने हो। भूमि सुधार आयोग बनाएर उहाँ चाहिँ सुकुम्बासी आयोग बनाएर बाँडेकै त छौ, बाँडे। एउटा अब हिन्दू समाजमा मात्रै चाहिँ भने मैले हिन्दू समाजमा मात्रै यहाँ भनेको छु त, यो हलमा मैले भनेको छु मात्रै भनेको छु, मैले भनेको छैन। कुन कुन समाजमा छन् अध्ययन गर्दै जाऊ। यस एकछिन एकछिन तपाईँले बोल्नु भयो भने त मेरो पनि त पालो आउला नि, म मेरै पालोमा बोलेको। मतलब अरू समाजमा पनि उत्पीडन होलान्, त्यहाँ उत्पीडितहरू लड्लान्, मैले लड्नुहुन्न भने होइन। यहाँ पनि समस्या छ, लडौँ, त्यति भने, त्यति भन्नु त मैले पाउनुभयो। अब कालाहरूमाथि गोराहरूको उत्पीडन छ, कालाहरू लड, नलड्ने नलड, उसको राइटको कुरा हो नि। जबरजस्ती मैले कान काटिदिन सक्दिनँ, नाक काटिदिन सक्दिनँ। तर यहाँ समस्या भयो, यहाँ समस्या भयो, त्यस कारण चाहियो कुरा सरल। अब हिजो ब्राह्मण भनेको पुरा स्पिरिचुअल कुरा हो भनेदेखि तिनका अहिलेका खलक चाहिँ के हुन्? ल तिनलाई माने मैले, गौतम ऋषिलाई नि माने, कश्यपलाई नि माने, होइन? अब त्यो को को शूद्रहरूबाट बच्चा जन्माउनेहरूलाई नि, विश्वामित्रलाई नि माने, ल मैले माने। अहिलेका चाहिँ को हुन्? ज्ञानेन्द्र खलक को त? त्यसकै हुन्छ सन्तान। तिनलाई पनि त्यही स्पिरिचुअल भनेर ब्रह्माजीले ल्याइदिया हो त। तिनलाई त तिनकै आमाहरूले पायो। अनि तिनले चाहिँ खाइराख्ने त्यही नाममा। कुरा त यहाँ पर्या हो नि त, कुरा यहाँनिर पर्या हो। त्यस कारणले हिन्दू धर्मप्रति मैले हिन्दू शब्द प्रयोग गर्नै नहुने हो भने त अब हिन्दूलाई हिन्दू नभने के भन्ने? म आफै हिन्दू परिवारमा जन्मिया हो नि, म आफै हिन्दू होइन, त्यो अर्कै कुरा हो। म क्रिस्चियन पनि होइन, म भौतिकवादी हुँ। मलाई सबैप्रति सम्मान छ, सबैप्रति मेरो आलोचना छ, त्यो अर्कै कुरा हो, मेरो आस्थाको कुरा, मेरो विचारको कुरा। तर हिन्दू समाजमा त्यो समस्या भयो त अब गर्ने के? त्यही समाजमा त कुरा गर्नु पऱ्यो। मैले भने यति मात्रै हो। अब वर्क डिभिजन मात्रै हो, म एकदम सहमत। तर किन त्यस्तो वर्क डिभिजन हो? मेरो त्यो प्रश्न। चिनमा माओ थर गरेको मान्छे किसान पनि हुन सक्थ्यो, भूमिपति पनि हुन सक्थ्यो। तर नेपालमा त म यहीँ एउटा नाम भन्छु तपाईँहरूलाई, होइन? के नाम भन्छु भने रामचरण सदा। सदा भनेको मुसहर जातिको थर मधेस। मैले नाम भने र म तपाईँलाई सोध्छु त्यो सामन्त हो कि होइन? तपाईँले सजिलै भन्नुहुन्छ त्यो सामन्त चाहिँ होइन। त्योसँग कति जमिन हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर त्यो सामन्त चाहिँ हुनै सक्दैन। र म अर्को नाम तपाईँलाई भन्छु, केशर बहादुर विष्ट वा होइन राम बहादुर चन्द कालीकोटको। त्यसो भन्ने बित्तिकै म तपाईँलाई सोध्छु यो हलिया प्रथा अन्तर्गतको हली चाहिँ हो कि होइन? तपाईँले चिनाएको छैन, मैले चिनाएँ, नाम मात्रै भन्छु, तर म सजिलै भनिदिन्छु त्यो हलिया प्रथा अन्तर्गतको हली चाहिँ होइन। त्यो सामन्त हो कि होइन थाहा छैन, हलिया प्रथा अन्तर्गतको हली चाहिँ होइन। त्यस कारणले श्रम विभाजन हो, तर यस्तो श्रम विभाजन हो कि यो उल्लङ्घन गर्नै नपाइने, पाइखाना सोर्ने तोकिएकाले पाइखाना सधैँ सोरेको सोरै गर्न पर्ने, मन्त्री बन्न तोकेकाले मन्त्री बनेको बने गर्न पाइन्छ। अब यही ठिक हो भने त ठिकै छ। अब एउटा साथीले भन्नुभयो कि यो थरबारे जातबारे के हो भनेर भन्नुभयो। पहिलो कुरा म नेपालका समाजशास्त्रीहरूलाई अलिकति आलोचना गर्न चाहन्छु, सानो मुख ठुलो पार्न चाहन्छु। त्यो के भने नेपालका समाजशास्त्रीहरूले जात व्यवस्थाको बारेमा चाहिँ ढाँटछल गरेका छन्। डोरबहादुर विष्ट पनि भाया चिज हो क्या। डोरबहादुर विष्ट जति इमान्दार अनुसन्धानकर्ता को होला आजको समाजमा? भूमि मामलामा महेश रेग्मी जति को होला? त्यसले पनि सबै जातको फुलबारी भन्ने किताब लेख्नुभयो कि दलितको बारेमा केही लेख्नु भएन, भाग्नुभयो उहाँ। उहाँ सम्माननीय हो, मेरो हृदयमा असाध्यै बास गरेका मान्छेभित्र पर्नुहुन्छ, तर उहाँ भाग्नुभयो। समाजशास्त्रीहरूले गरिदिएको बेइमानीले अहिले हामी भ्रमित छौँ। नेपालमा थर कति प्रकारका छन् थाहा छ हामी? मैले गन्दै गएको 10 प्रकारका छन्। कोही अधिकांश थर हाम्रो ठाउँसँग सम्बन्धित छ। रुकुमको गोतामकोटबाट हिँड्ने दमाई पनि गोतामे हो, बाहुन पनि गोतामे हो, तर पञ्चायतले दमाईलाई गोतामे लेख्न दिएन, कुरा त्यति मात्रै। अछामको बझाङको रिगाम गाउँबाट हिँड्ने सबै रेग्मीहरू, दैलेखको दुल्लुबाट हिँड्ने मगर पनि दुलाल हो, म पनि दुलाल हो, मगर पनि दुलाल हो, विश्वकर्मा पनि दुलाल हो, सार्की पनि दुलाल हो, छेत्री पनि दुलाल हो, जैसी पनि दुलाल हो, उपाध्याय चाहिँ दुलाल हुँदैन। यो कुरा पञ्चायत कालभरि थर लेख्न दिएन, त्यस कारणले गर्दा उनीहरूले सार्की नै लेख्न पर्यो, कामी नै लेख्न पर्यो, दमाई नै लेख्न पर्यो, चिनिने गरी परियार नै लेख्न पर्यो। 36 सालको परिवर्तनपछि मेरो थर पनि मिजार लेखाएका थिए। 36 सालको आन्दोलनपछि मेरो दाइले हेडमास्टरको गाता च्यातेर दुलाल थर लेख्या, त्यो रजिस्टरै च्यातेर झगडै भएको ठुलो मुद्दा चल्यो, हामीले थर लेख्न पाउनुपर्छ भने 36 सालमा। 46 सालको परिवर्तनपछि सबैले आफ्नो थर गोत्र लेख्न थाले। अनि पहिला पहिला त गौतम भने त बाहुनले मात्रै लेख्थे, यसले ढाँट्यो भन्ने पर्यो मान्छेलाई। समाजमा ढाँट्न सम्भव छ? तपाईँले मलाई चिन्नु भएको छैन, मैले तपाईँलाई बाहुन भन्छु, तर वास्तविक जात कहाँ प्रकट हुन्छ? चिन्ने मान्छेको बिचमा प्रकट हुन्छ। जब म हुर्केको जन्मेको गाउँमा जान्छु नि, ए त हर्किया नाति होइनस् भन्छ, कसरी ढाँट्ने, कसरी ढाँट्ने हो? यो त 2 दिन डेरा लिने बेलामा 6 महिना ढाँट्न सकिन्छ, पछि कसरी ढाँट्ने? जात ढाँटेर सम्भव हुने कुरा नै होइन। म तपाईँलाई कथा सुनाउँछु। नारायणगढमा 20 वर्ष ढाँचेछ एउटा विश्वकर्माले, ब्राह्मण महिलासँग बिहे गरेर छ, छोराछोरी अमेरिका पढ्न गएर रहेछ। 22 वर्षपछि श्रीमतीलाई थाहा हो कि यो कामी हो, तिनले छोडिदियो। म यसो कहिलेकाहीँ सोध्छु तिनले के छोडिन्, के छोडिन् होइन, तर छोडिन्थ्यो होस्। त्यसरी ढाँटेर सम्भव छैन। एउटा अर्को कुरा म आज एकदम एकदम प्रबुद्ध साथीहरू भएको ठाउँमा भनिदिन चाहन्छु, समाजशास्त्री मित्रहरू, तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरू लेखक साथीहरू, अभियन्ता साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, नेपालमा थरको आधारमा कुनै जाति प्रष्ट हुनै सक्दैन। थरको आधार मण्डल भन्यो, के मण्डल? धानुक पनि मण्डल, कोइरी पनि मण्डल, कुशवाहा पनि मण्डल। मण्डल भनेको त पद हो। चौधरी को त? थारू चौधरी होइन, को त? त्यो पदमा आधारित र पदवीमा आधारित थरहरू छन् हाम्रा, ठाउँसँग आधारित पदहरू छन् हाम्रा, अनि केही चाहिँ आफ्ना विशिष्ट पदहरू पनि छन्, विशिष्ट पनि हुन्छन्। त्यसमा थरको आधारमा कुनै जातिको ठेक्का लिएर पौडेल भन्ने बित्तिकै त्यो बाहुन भन्यो भने म त मान्दिनँ। कुन जातको तपाईँ भन्छु म त? पोडवालबाट हिँड्ने सबै पौडेल हो। ऐश्वर्या राय नि राई हो, यहाँको किराँत राई पनि राई हो, पदै हो त्यो, मुखिया हो। ऐश्वर्या राय र हरिवंश राय बच्चन त एउटै थरका हुने त, त्यसमा बिहा हुन्थ्यो त हिन्दूमा? हुँदैन थियो नि, उनीहरूको थर अर्कै हो, पद मात्रै राय राय। त्यस कारणले एउटा भ्रमबाट पुरै पत्रकार साथीहरूले म त अनुरोध गर्न चाहन्छु कि थरको आधारमा जातको पहिचान नेपालमा सम्भव नै छैन, जातिको पनि सम्भव छैन, जातको मात्रै होइन, जातिको पनि सम्भव छैन। त्यस कारणले नेपालमा परिचय पत्र बनाउँदाखेरि नै 4 कोलम बनाउनु पर्ने हुन्छ, नाम, थर, जात वा जाति, अनि मात्रै हुन्छ। नत्र चाहिँ केही थरहरू केहीको ठेक्का भयो क्या, त्यो हुँदै भएन। किन त्यो त पढ्दै नपढाए बेलाको कुरा हो क्या, हामीलाई त अब थाहा भइसक्यो कहाँ हुन्छ त्यसरी। त्यो मानिन्छ नि, हिन्दूहरूको थर प्रवर्ग गोत्र भने के हो? गोत्र हुन्छ, प्रवर हुन्छ। गोत्र भने ऋषिको नाम हो, प्रवर भने त्यसलाई प्रचार गर्ने साना ऋषिको नाम सबैलाई थाहा छ नि। अब पढिसक्यो नि सबै कुरा, म धेरै पढियो नि, सबै त के भन्नु, धेरै पढियो। त्यस कारणले थरको आधारमा मैले सकेँ। अब त्यस कारणले जातमा गर्व गरौँ भनेको परियार लेख्यो भने पनि गर्वै गरे हो, गौतम लेख्यो भने पनि गर्वै गरे हो। उसले म दमाई होइन भन्यो भने चाहिँ त्यसको त्यो लडाइँ लड्ने मान्छे होइन, त्यो अर्कै कुरा हो। अब जातीय मुक्ति चाहिँ वर्गीय मुक्तिबाट कि जातीय मुक्तिबाट भन्ने एउटा प्रश्न गर्नुभयो। मलाई लाग्छ यो परम्परावादी कम्युनिस्टहरूले गर्ने प्रश्न हो, होइन? परम्परावादी कम्युनिस्टहरू के भन्छन् भन्दाखेरि वर्गीय मुक्ति पहिला हो, वर्गीय मुक्ति पहिला हो। हो, म पनि मान्छु, म पनि मार्क्सवाद मान्ने मान्छे हो, मलाई कुनै अपराध बोध लाग्दैन मार्क्सवादी हो भने। तर म त्यस्तो मार्क्सवादी होइन जो पुस्तक रटेर जिन्दगी सिद्धाइदिन्छ, गर्न केही पनि गर्दैन, त्यस्तो मार्क्सवादी म बन्न चाहन्छु। वर्गीय मुद्दा नै प्रधान हो। तर तपाईँ भन्नुहोस् नेपालमा जातीय उत्पीडन छ भन्नुहुन्छ, अनि त्यो उत्पीडनले वर्ग बनाएन? त्यो उत्पीडन चाहिँ के घाँस उम्रिया जस्तो उम्रिया हो र? होइन? नेपालले चाहिँ पहाडले मधेसलाई शोषण गर्यो, लुट्यो, दमन गर्यो भन्यो, त्यसले मधेसमा वर्ग निर्माणमा भूमिका खेलेन? के गर्छ त्यसले? दमनले गर्छ के त्यसले? दमन चाहिँ भयो अरे, 250 वर्ष दमन भइरह्यो अरे, अनि वर्ग चाहिँ निर्माण गरेन त त्यसले? जनजातिमाथि दमन भयो अरे, अनि दमन भएर के पनि भएन त? दमन भएर त वर्गै बन्ने त हो नि। त्यस कारणले नेपालमा मधेसको प्रश्न पनि वर्गीय नै हो, दलित प्रश्न त झन् मुख्य वर्गीय हो। दलित भनेकै सर्वहारा वर्ग को हो? को सबभन्दा पिनमा छ, सम्पत्ति छैन, अधिकार छैन, त्यही त हो नि सर्वहारा वर्ग भने। के हो त्यो? मार्क्सले जसलाई भन्यो त्यतिलाई मात्रै भन्नुपर्ने भने हो। अचम्मको कुरा, मार्क्सले हामी कसैलाई पनि देखायो होइन नि, त्यो त अर्कै कुरा हो नि, होइन? त्यस कारणले वर्गीय मुक्ति नै हो, तर दलित मुक्ति भनेको वर्गीय मुक्ति होइन भन्ने चाहिँ त्यो मार्क्सवादै होइन। मधेसको मुक्ति चाहिँ वर्गीय मुक्ति होइन भन्ने त्यो मार्क्सवादै होइन। ब्राह्मणभित्रको महिलाको मुक्ति पनि वर्गीय मुक्ति होइन भने त्यो मार्क्सवादी नै हो। त्यो परम्परावादी कोही नेपालमा पनि केही मोडेलहरू छन् त्यस्ता मार्क्सवादी हुन्थे, तिनको काम अबको 21औं शताब्दीमा करिब करिब छैन। धन्यवाद।